छिटकी मारिसकेपछि किन मार छिटकी। नेपालको एक पोइन्ट आइसक्यो, नेपालको एक पोइन्ट आइसक्यो। नेपालले जित्ने चान्स छ, यसमा बङ्गलादेशलाई हराउने चान्स छ। सेकेन्ड हाफ सुरु हुँदैछ 3 मिनटपछि। नेपाल र बङ्गलादेश बीच अहिलेसम्म नेपालकी छोरीले 1 पोइन्टको अग्रता लिएको छ। नेपालको 3 पोइन्ट आयो, अब 4 अङ्क।
महिला कुस्ती भइरहेको छ, अहिले नेपालले 3 पोइन्ट ल्याएको छ।
यहाँ अम्पायर, यहाँ बङ्गलादेशका कोचहरूले आपत्ति जनाएका छन्। मार्क टिभीमा रिप्ले देखिँदैछ।
टिभीमा रिप्ले हेरेर निर्णय लिइनेछ। दर्शकहरू खचाखच भरेका छन्। जित भएको पोइन्ट नेपालको सत्य रहेको प्रमाणित भयो। बंगलादेशका प्रशिक्षकहरू सन्तुष्ट भएर फर्किएका छन्। गेम अब फेरि सुरु हुँदैछ, अगाडि बढ्दैछ। अहिलेसम्म नेपालले 3 पोइन्ट लिएको छ, बङ्गलादेशले 0 पोइन्ट छ। 54 मिनट खेल भइसकेको छ। 2 मिनट 6 मिनटको 2 मिनट 6 सेकेन्डको खेल मात्र बाँकी छ। यदि 2 मिनट 6 सेकेन्डसम्म नेपालले अग्रता कायम राखिराख्यो भने नेपालले बङ्गलादेश विरुद्ध जित हासिल गरेको ठहरिनेछ। खेल सुरु हुन अब इसारा। नेपाल र बङ्गलादेश फेरि भिड्दै। नेपाल एग्रेसिभ मुडमा छ अहिले। बङ्गलादेशले नेपालकी
फेरि नेपाल र बङ्गलादेशका खेलाडीबिच महिला खेलाडीबिच प्रतिस्पर्धा भइरहेको छ। यहाँहरू
नेपाल, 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 नेपाल। बङ्गलादेशले पनि पायो पोइन्ट। बङ्गलादेशले पायो पोइन्ट। बङ्गलादेशले पनि पायो एक पोइन्ट। धकेलिदिए नेपाली चेलीलाई रिङभन्दा बाहिर धकेलेर बङ्गलादेशले एक पोइन्ट ल्याएको छ। फेरि खेल सुरु हुँदै
निकै रोमाञ्चक खेल भइरहेको छ।
बङ्गलादेश। म पनि छु, रिपोर्टिङ गर्दैछु। अब 50 सेकेन्डसम्म बाँकी रह्यो भने 50 सेकेन्डसम्म नेपालले यही स्थितिमा धकेला नभए, धकेला धकेला नभए हो, बचाऊ बचाऊ, पोइन्ट बचाऊ,
कुस्ती निकै रोमाञ्चक
पोइन्ट बचाऊ।
महिला कुस्ती हुँदैछ।
नेपालले पोइन्ट पाएको छ 1, 2 पोइन्ट पाएको छ, 5 पोइन्ट भइसक्यो, 6 पोइन्ट भइसक्यो, 5 पोइन्ट, जित भइसक्यो, नेपालको जित भइसक्यो।
फेरि पनि भिडेका छन्।
नेपालले जितेको छ, नेपालले जितेको छ, नेपालको जित भएको छ। यस सँगसँगै नेपालकी छोरीले बङ्गलादेशकी छोरीलाई हराएकी छन्। नेपालकी हाइट। वाउ वाउ, नरो नरो।
Good, good point, yes.